दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 26 गते आज शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी जेनजीको सरकारले भ्रष्टाचारीहरू झपाझप समात्न लागेको छ। भ्रष्टाचारीहरू दर्शक महानुभावहरू पक्राउ पर्न लागेपछि पुराना नेताहरूको ढ्याङ्ग्रो पिटिएको छ। नेकपा एमालेका नेता भीम आचार्यलाई भ्रष्टाचारको मुद्दा लागेपछि रिसाए केपी शर्मा ओली गरिदिए निर्दोष भएको दावी। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकार जेनजी र आफ्नै पार्टीमा बढ्दो दबाव, के ओलीले देलान आयोगलाई बयान या पक्राउ पर्लान्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने के को बारेमा हुँदैछ त? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्ष पद रहिरहला या बहिर्गमन होला, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अबको चुनावको माहौल के छ त, कस्तो छ, त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेले फेरि भने अब कुलमान बालेन लगायतका हस्तीहरूसँग मिल्नै पर्दछ। पोखरा विमानस्थल भ्रष्टाचारबारे केपी शर्मा ओलीले भीम आचार्यलाई किन गरिदिए निर्दोष करार? पूर्व गृह सचिव दुबाडी र पूर्व आइजिपी खपाङ्गोको बयान लिँदै आयोग दुई पूर्व मन्त्री माथि अख्तियारको नजर। चुनाव हुन्छ सोही र सक्षम नेतृत्व छनौट गर्न कुलमान घिसिङको आग्रह। जेनजी आन्दोलनका क्रममा 54 जिल्लामा 84.5 अर्बको क्षति। सरकार जेनजी सम्झौताप्रति काङ्ग्रेस एमालेको स्पष्ट विरोध, नेकपा पनि बेखुस। सरकार र जेनजी प्रतिनिधिको सम्झौता कला बिनाको नाटक भएको केपी शर्मा ओलीको भनाई। महेश बस्नेतले भन्छन्, प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई गिरफ्तार गर्ने योजना बनाए। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगको कार्यक्षेत्र थप। आसामका 11 वर्षीय बालकको भारतमा हत्या, दुवै किडनी निकालिएको अवस्थामा पर्यो शव फेला। जेनजी आन्दोलनमा 84 अर्ब बराबरको क्षति कहाँबाट हुन्छ त परिपूर्ति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमाले पदाधिकारी संख्या फेरि 19 पुर्याउने केपी शर्मा ओलीको तयारी। ईश्वर पोखरेल र ओलीको भिडन्त पक्का, कुन नेता कसको पक्षमा त, यसबारे पनि विशेष रिपोर्ट छ। विराटनगरलाई पराजित गर्दै लुम्बिनी फाइनलमा उपाधिका लागि सुदूरपश्चिमसँग भिड्दै र दर्शक महानुभावहरू 257 यात्रु उठा पठाउँदा तीर्थराजले लिएका थिए करोडौं लाखौंको घुस। बिचौलियासँग सयौं पटक संवाद। सरकार जेनजी र आफ्नै पार्टीमा बढ्दो दबाव, के छ त स्थिति? जसरी भए पनि सांसद पुनर्स्थापना गराएरै छाड्ने केपी शर्मा ओलीको लेडे ढिपी, नभई आन्दोलन गर्ने। जाँचबुझ आयोगको कार्यादेश थप गर्ने सरकारको निर्णय। पूर्व गृहमन्त्री रमेश लेखकमाथि अब छिट्टै अनुसन्धान हुने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नो मान्छे भयो भनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जति ठुलो भ्रष्टाचारी भए पनि त्यसलाई निर्दोष करार गरिदिन्छन् भन्ने भाष्य फेरि निर्माण गर्न खोजेको भनेर आरोप लागेको छ। यसैबीच नेकपा एमालेका नेता भीम आचार्यलाई भ्रष्टाचारको मुद्दा लागेपछि केपी शर्मा ओली रिसाएका छन् र निर्दोष भएको दावी नै गरिदिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको 8 अर्ब रुपियाँभन्दा बढी अनियमितता पछिल्लो समय राजनीतिक विरोधमा चर्चाको विषय बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री सहित 56 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अहिले पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको राजनीतिक करियर नै सङ्कटमा परेको विश्लेषण भइराखेको छ। अख्तियारले दायर गरेको अभियोग पत्रमा अनुसार 2070 पुस 11मा मन्त्री परिषदले गरेको अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम निर्णय गर्ने विषयमा मन्त्री परिषदले केही गर्नु नपर्ने भन्ने निर्णयलाई आचार्यले आफू अनुकूल व्याख्या गर्दै विमानस्थल ठेक्का प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाएको आरोप लागेको छ। दर्शक महानुभावहरू, बोलपत्र आह्वानका बेला स्वीकृत लागत 16 करोड 96 लाख अमेरिकी डलर थियो, तर अन्तत यो रकम 24 करोड 40 लाख डलर कायम गरी अस्वाभाविक रूपमा बढाइएको अभियोग रहेको छ।
तर दर्शक महानुभावहरू, यति ठुलो भ्रष्टाचार काण्डको आरोप लागेका मन्त्रीलाई, पूर्व मन्त्रीलाई बचाउ गरेका छन्। यही मेसोमा अध्यक्ष ओलीले आचार्यलाई कुनै पनि आधार बिनै जबरजस्ती फसाउन खोजिएको भन्दै मुद्दाबाट अन्तत निर्दोष साबित हुने बताएका छन्। उनका अनुसार अहिले भएको कदम वास्तविक दोष साबित गर्ने भन्दा पनि डाम्ने प्रयास हो। ओलीले भने अहिलेलाई त आरोपले मान्छेको प्रतिष्ठा नै मट्याङ ट्याङ गरिरहेको छ, चरित्र हत्या गरिएको छ। भीमप्रसाद आचार्यमाथि बदनाम गर्ने उद्देश्यले चरित्र हत्या हुने किसिमका आरोप लगाइएका छन्। यो गम्भीर अमान्य हो, अन्याय हो। केपी ओलीले भने बिहिबार च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा पर्यटन अथवा अवस्था चुनौती र सम्भावना र भाग 2 पुस्तक लोकार्पण कार्यक्रममा ओलीले उहाँ निर्दोष हुनुहुन्छ, त्यसपछि बाहिर आउँछ, उहाँले निर्दोष प्रतिको प्रमाणपत्र लिनुहुन्छ भन्दै ओलीले बचाएका छन्। दर्शक महानुभावहरू, ओलीले आफ्नो मान्छे भयो भने पहिल्यै न त उनीमाथि छानबिन हुनुपर्दछ न त उनीमाथि सोधपुछ हुनुपर्दछ केपी ओलीले भनिदिएपछि राजा तथा हुकुमी शैलीमा सबै ठिक छ भन्ने भाष्य निर्माण गरिदिन्छन् भन्ने आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले बिहिबार घुस, रिश्वत र सम्पत्ति शुद्धिकरणमा दुई छुट्टा छुट्टै अभियोगमा तत्कालीन विमानस्थल अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई सहितलाई भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा भने छुट्टै अनुसन्धान गर्नुपर्ने भनी अभियोग पत्रमा उल्लेख गरेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण रामिछानेले बताएका छन्। प्रमुख अध्यागमन प्रमुख भट्टराईको निवेदनका साथमा प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त CDR विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्न आएको सन्दर्भमा निज प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन विभागका महानिर्देशक, तत्कालीन शान्ति सुरक्षा हेर्ने महाशाखाका प्रमुखसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएकाले बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखाका प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्रसेवकहरू संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता जाँचबुझ आयोगको कार्यदेश थप गर्ने सरकारले निर्णय गरेको छ। सरकारले भदौ 23 र 24 गते भएको घटना जाँचबुझ आयोगको कार्यादेश थप गर्ने निर्णय गरेको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार मन्त्रीपरिषद बैठकले कार्यादेश थप गर्ने निर्णय भएको सरकारको प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खनालले जानकारी दिएका छन्। दुई पक्षबीच बुधबार साँझ भएको सम्झौता अनुसार 5वटा कार्यादेश थप्ने सहमति भएको थियो। सम्झौता बमोजिम मन्त्रीपरिषद असोज 6 गते निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। उनले भने आयोगको कार्यक्षेत्रको सीमितता बढाउने सन्दर्भमा कार्यक्षेत्र बढाउने निर्णय भएको सञ्चार मन्त्री खरेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता रमेश लेखकलाई केपी शर्मा ओलीले सुझाव दिँदै आयोगमा बयान दिन नजानुस् भनेका छन्। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनालाई मात्रै बयानका लागि बोलाउन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्र कुमेर खपाङ्गु र पूर्व गृह सचिव गोकर्णमणि दुबाडीसँग बयान लिएको छ, तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि हुने भएको हो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप हुन सक्नेछ, तर आयोगको समय र काम अन्तिम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर रहेको छ। पुस 9 गते आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले सुरुदेखि नै अस्वीकार गरेका छन्। आयोग गठन हुनसाथ आयोगमा आबद्ध व्यक्तिमाथि उनले प्रश्न उठाएका छन्। त्यसपछि पनि एमालेका ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिनै नजाने जिद्दी सार्वजनिक रूपमै गरिरहेका छन्। एमाले नेताहरूले यो आयोगलाई अस्वीकार स्वीकार नगर्ने र स्वीकार नगरेको आयोगमा किन बयान दिने भन्ने तर्क छ। एमाले र काङ्ग्रेसको यो सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै एमाले सांसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत समेत पुगेका छन्। दर्शक महानुभावहरू, तर रमेश लेखकलाई पनि केपी शर्मा ओलीले रोक्ने प्रयास गरेका छन्। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका रमेश लेखक साँझ एकाएक दबावमा आएर पार्टीभित्रबाट पनि चर्को आलोचना भएपछि राजीनामा दिए। आलोचनाको केन्द्रमा परेपछि उनी राजीनामा दिन तयार भए, तर ओली भने अन्तिमसम्म पनि उनीलाई राजीनामा दिनु पर्दैन भन्दै रोक्न खोजेका थिए। मन्त्री परिषद बैठक बस्यो, त्यही बैठक आफ्नो अन्तिम भएको बताउँदै लेखकले राजीनामा दिएर फर्किएका थिए। ओलीलाई पनि राजीनामा दिन दबाव बढ्दै थियो। तर दर्शक महानुभावहरू, अहिले फेरि बयानमा केपी शर्मा ओलीले नजानुस् भनेर सुझाव दिएका। दर्शक महानुभावहरू, यसैबीच यता सरकार र जेनजी आन्दोलनका प्रतिनिधि बीच भएको सम्झौता अनुमोदन भएको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले बुधबार भएको सोही सम्झौता अनुमोदन गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले बताएका हुन्। उनका अनुसार राजपत्रमा सम्झौता अनुमोदन भएपछि सम्बन्धित मन्त्रालयहरूलाई सोही बमोजिम काम कारबाही अगाडि बढाउन पनि निर्देशन दिइएको छ। सरकारले जेनजी अगुवाहरूसँग संविधान संशोधन सुझाव आयोग गठन गर्न सहमति गरेको थियो। नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न उच्चस्तरीय आयोग बनाइने सम्झौता पत्रमा उल्लेख गरिएको छ। यस्तो आयोगमा स्वतन्त्र विज्ञ, जेनजी र युवा सहित सरकारवालाहरू रहने पनि जानकारी दिइएको छ। तर दर्शक महानुभावहरू, स्पष्ट रूपमा यो कार्यान्वयन तथा यो सम्झौतालाई नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा समेतले मन नपराएको बुझिएको छ। सरकार जेनजी सम्झौताप्रति काङ्ग्रेस एमालेको स्पष्ट विरोध रहेको छ र दर्शक महानुभावहरू, नेकपा पनि बेखुस भएको भन्दै यति बेला दर्शक महानुभावहरू यसका टीका टिप्पणीहरू पनि भएका छन्। दर्शक महानुभावहरू, यति बेला बुधबार साँझ नेपाल सरकार र जेनजी प्रतिनिधिहरूबीच 10 बुँदे सम्झौता भएको थियो। 23 र 24 भदौमा भएको विद्रोहलाई जनआन्दोलनको मान्यता दिने सहितका विषयलाई उक्त सम्झौतामा समेटिएको हो। तर सम्झौताप्रति जेनजी पक्षधरहरूकै एकमत देखिएको छैन। प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा जेनजी प्रतिनिधिहरू नै आमने सामने भएका थिए, तर ती जेनजीहरूलाई नेकपा एमाले परिचालन गरेको आरोप पनि छ। जेनजीकै एउटा समूहले सम्झौतालाई धोका, नाटक र षड्यन्त्रको संज्ञा दिँदै चर्को विरोध गरेको थियो। सम्झौता आम आन्दोलनकारीको भावना विपरीत केही सीमित व्यक्तिले बन्द कोठामा तयार पारेको आरोप लागेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौं। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई समेतले भिजिट भिसामा घुस लिएर 257 जना नेपाली यात्रीहरूलाई विदेश पठाएको खुलासा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धान अनुसार उनले 257 जनालाई अवैध तरिकाले भिजिट भिसामा विदेश पठाउँदा घुस रकम लिएको तथ्य खुलेको छ। बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा मानिसहरू विदेश पठाउँदा घुस लिएको भन्दै भट्टराई सहित 7 जना विरुद्ध बिहिबार भ्रष्टाचार मुद्दा दायर भएको छ। भट्टराई सो कार्यालयमा 2081 असोज 23 गतेदेखि 2082 जेठ 7 गतेसम्म प्रमुख अध्यागमन अधिकृतको रूपमा कार्यरत हुँदा घुस लिएको भन्दै मुद्दा दायर भएको हो। घुस रकम लिनका लागि उनले डायरीमा कोड भाषा तथा साङ्केतिक सङ्केत प्रयोग गरेको उनको डायरीबाट खुलेको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिएका छन्। भट्टराईले पुरुषको संख्यालाई 0.2 अर्थात् 20,000 रुपियाँले तथा महिलाको संख्यालाई 0.4 अर्थात् 40,000 रुपियाँका दरले गुणन गरी साङ्केतिक रूपमा डायरीमा हिसाब किताब समेत राखेको पाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लुम्बिनी लायन्स पहिलो पटक नेपाल प्रिमियर लिग NPL को फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले दोस्रो संस्करणमा फाइनलमा स्थान बनाएको हो। लुम्बिनीले अब उपाधिका लागि सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। रोयल्सले पहिलो क्वालिफायरमा विराटनगरलाई नै हराएर लगातार दोस्रो पटक फाइनलमा स्थान बनाइसकेको छ। लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछाएको नगरले 17.5 ओभरमा सबै विकेट गुमाएर 94 रनमा अल आउट भएको थियो। विराटनगरका लागि साम हिजलेटले सर्वाधिक 34 रन बनाए, नरेन भट्टले 21 र मर्चेन्टले 17 रन बनाए। बाँकी खेलाडीले दोहोरो रङमा रन जोड्न सकेनन्। लुम्बिनीका लागि तिलक भण्डारीले 3 विकेट लिए, रुबेन ट्राम्पनले, अभिषेक गौतमले र जे जे स्मिथले समान 2-2 विकेट लिए। शेर मल्लले 1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले सर्वाधिक 45 रन बनाए। कप्तान रोहित पौडेलले 34 रनको योगदान दिए। त्यस्तै विकेटकिपर निरोशन डिकवेलले 29 रन जोडे। विराटनगरका लागि प्रतीश जीसी र सुभाष भण्डारीले 3-3 विकेट लिए। सन्दीप लामिछानेले पनि 2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आसामका 11 वर्षीय बालक भारतमा मृत अवस्थामा भेटिएका छन्। किडनी निकालिएको अवस्थामा भेटिएको हुन्। धनगढी आसामका 11 वर्षीय बालक भारतमा मृत अवस्थामा फेला परेका हुन्। परिवारसँगै भारतको पुणे स्थित हडापसर क्षेत्रमा बस्दै आएका ढकारी गाउँपालिका 2 फटाबगरका 11 वर्षीय प्रकाश सार्की मृत अवस्थामा भारतमा भेटिएका हुन्। गत बुधबार साँझदेखि बेपत्ता रहेका प्रकाशको परिवार तथा स्थानीय नेपालीले रातभर खोजी गरेका थिए। बिहिबार बिहान थप खोजी गर्ने क्रममा कोठाबाट केही टाढा रहेको रेलवे ट्र्याक नजिक उनको शव भेटिएको बताइएको छ। शवको पेटको बायाँ भाग चिरिएको देखिएपछि दुवै मृगौला निकालिएको हुन सक्ने आशंका गरिएको छ। घटनाबारे भारतीय प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पोस्टमार्टम रिपोर्ट आएपछि थप विवरण स्पष्ट हुने प्रहरीले जनाएको छ। प्रकाशको परिवारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा 54 जिल्लामा 84.5 अर्बको क्षति भएको जानकारी प्राप्त भएको छ भने यता चुनाव हुन्छ। सही र सक्षम नेतृत्वलाई छनौट गर्न मन्त्री कुलमान घिसिङले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यति बेला भ्रष्टहरू बट्टाभट पक्राउ गर्ने क्रम जारी छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवासँगको भेटको परिणाम क्रमशः आउने भन्दै सबैलाई धम्की दिँदै 147 पार्टी मिलेर नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग लड्न चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटमा संवाद भएको र त्यसको परिणाम क्रमशः आउने बताएका छन्। प्रेस चौतारी नेपालद्वारा आज आयोजित सम्पादकहरूसँगको संवाद कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले अदालतको फैसलाहरूलाई चित्त नबुझे पनि मान्दै आएको सन्दर्भ उल्लेख गर्दै आफूहरूको माग बमोजिम आदेश नआए पनि नेकपा एमाले हिंसात्मक आन्दोलन नगर्ने स्पष्ट पारेका छन्। देश र प्रणालीलाई नै बचाउनु पर्ने स्थिति आएमा शान्तिपूर्ण आन्दोलनमा उत्रिने चेतावनी उनले दिए। अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगमा आफूहरूले बयान दिन जानुपर्ने कुनै पनि कानुनी व्यवस्था नरहेको समेत बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान र रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। पत्रकारितामा असफल भई पार्टी खोल्यो, अध्यक्ष बन्यो भनेर उनले दर्शक महानुभावहरू कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। सम्पत्ति लुकाउन र अपराधबाट उम्किन राजनीतिमा लाग्ने प्रवृत्ति मौलाएको भन्दै रवि लामिछाने र कुलमान घिसिङलाई उनले कटाक्ष गरेका हुन्। प्रेस चौतारी नेपालले आज काठमाडौँमा गरेको कार्यक्रममा उनले यस्तो बताएका छन्। ओलीले दर्शन र सिद्धान्त बिना पार्टी खोल्ने होड चलिरहेको बताएका हुन्। उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङ र रासपा सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै ओलीले अन्यत्र महत्वाकांक्षा पूरा नभएपछि दल खोल्न आएको बताए। केही सम्पत्ति लुकाउन परे राजनीति लाग्ने, केही अपराधबाट उम्किन परे राजनीतिमा लाग्ने, कोही महत्वाकांक्षा पूरा नभई पत्रकारितामा असफल भई राजनीतिमा लाग्ने, दल खोलेर अध्यक्ष भन्ने, अब तपाईहरू पनि सम्पादक चलेन भनेर पार्टी खोल्ने कि सम्पादक चलाउने गाह्रो छ, ओलीले भने। ओलीले आसन्न निर्वाचनमा आयोगमा दर्ता भएका 141 दललाई एक भएर काङ्ग्रेस र नेकपा एमाले विरुद्ध चुनाव लड्न चुनौती समेत दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओलीसँग भेट हुनु पूर्व शेरबहादुर देउवाले राजनीतिक छाड्ने अब विश्राम लिने बताइसकेका थिए। तर केपी शर्मा ओलीसँग भेट गरेपछि शेरबहादुर देउवा पनि अब डडेलधुराबाट एकल नाममा अब चुनाव लड्ने भएका छन्। डडेलधुराबाट शेरबहादुर देउवाको नाममा एकल सिफारिस भएपछि उनी निश्चित रूपमा डडेलधुराबाट यसपालिको चुनावमा लड्ने भएका छन्। आगामी निर्वाचनका लागि नेपाली काङ्ग्रेस डडेलधुराले सभापति शेरबहादुर देउवाको नाम एकल सिफारिस गरेको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष तर्फको लागि नेपाली काङ्ग्रेसले सभापति देउवाको मात्र नाम सिफारिस गरेपछि उनी ढुक्क बनेका हुन्। बिहिबार बसेको काङ्ग्रेस जिल्ला कार्य समितिको बैठकले सभापति देउवाको नाम सर्वसम्मत एकल सिफारिस गर्ने निर्णय गरेको हो। डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र छ जहाँबाट सभापति देउवा 2048 सालदेखि लगातार निर्वाचित हुँदै आएका छन्। शेरबहादुर देउवालाई अब बहिर्गमन हुनुपर्ने भन्दै जेनजीहरूले माग गर्दै आएका छन्। तर दर्शक महानुभावहरू, शेरबहादुर देउवाको अझै दिमाग फर्किएन, केपी शर्मा ओलीले दिमाग भाँडिदिए भन्ने कतिपयले आरोप पनि लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता महाधिवेशनका नाममा सरकारी अड्डा, उद्योग र विद्यालयमा नेकपा एमाले चन्दा उठाइराखेको खुलासा भएको छ। एमाले आसन्न 11औं महाधिवेशनका लागि चन्दा उठाएको पाइएको छ। नेकपा एमाले महाधिवेशनका नाममा सरकारी कार्यालय, उद्योग, विद्यालयसँग चन्दा असुली गरेको पाइएको हो। एमाले सिराहाले भूमि सुधार तथा मालपोत कार्यालय सिराहासँग 51,000 रुपियाँ चन्दा बुझिलिएको रसिद बिहिबार बिहानैदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसको सत्य तथ्य बुझ्न हामीले एमालेका सिराहा नगरपालिकाका अध्यक्ष दीपक यादवलाई सम्पर्क गरेको कान्तिपुरले बतायो। मालपोतसँग चन्दा मागेको कुरा उनले स्वीकार गरेका छन्। मालपोत धेरै घुस खाने अड्डा हो, यसलाई धेरै नै ठोकाउन त भन्ने हाम्रो सल्लाह भयो। कान्तिपुरसित उनले भनेका छन्, त्यस हिसाबले मालपोतसँग 51,000 रुपियाँ माग गरिएको हो, तर पैसा भने आफूलाई प्राप्त भइ नसकेको दावी उनले गरेका छन्। त्यसपछि बुझिलिनेमा तपाईँले नै सही गर्नु भएको छ नि भनेर प्रश्न गर्दा उनले भने पैसा म कहाँ आइपुगेको छैन, हाम्रो साथीले त्यसमा हस्ताक्षर गराएर उनीहरूले बुझेका होलान्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई गिरफ्तार गरेर बयान गराउन सक्ने यो धरतीमा कोही नजन्मिएको भन्दै नेकपा एमालेका नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेतले चेतावनी दिएका छन्। सरकार र सरकारबाट परिचालित पोषित व्यक्ति र मिडियाले नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध विभिन्न खालका भ्रम फिजाइरहेको समेत उनले बताएका छन्। एमाले महाधिवेशनमा डर र आतंक सिर्जना गर्न एमाले अध्यक्ष केपी ओलीलाई गिरफ्तार गर्ने हल्ला फिजाइएको उनले बताए। केपी ओलीलाई गिरफ्तार गरेर बयान गराउन सक्ने यो धरतीमा कोही पनि जन्मिएको छैन। बिहिबार यातायात श्रमिक तथा व्यवसायीहरूको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै महेश बस्नेतले यस्तो बताएका छन्। एमाले महाधिवेशन भान्नको लागि कुलमान घिसिङले नागढुङ्गा सडक खण्ड अवरुद्ध गर्ने सूचना सार्वजनिक गरेको बताउँदै महेश बस्नेतले हिजो नेकपा एमालेको टोलीले गएर बाटो बन्द नगर्न भनेको जानकारी समेत दिएका छन्। यदि नेकपा एमालेको महाधिवेशन भान्ने नियतले सडक बन्द गर्न खोजिएको हो भने नेकपा एमालेका दशौं हजार कार्यकर्ता र भोलिन्टियर जम्मा भएर बाटो खोल्छन्, बाटो थुन्नेहरूलाई त्रिशुलीमा नुहाउन पठाइदिन्छन्, होस गर्नुहोस् भनेर दर्शक महानुभावहरू उनले चेतावनी दिएका छन्। बस्नेतले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको कुनै जग नभएको बताए। सुशीला कार्कीको सरकारलाई नेकपा एमाले फू गरेर ढालिदिन्छ। नेकपा एमालेको महाधिवेशनपछि सुशीला कार्कीको सरकार ढल्छ, बस्नेतले भने। विद्यादेवी भण्डारी र ईश्वर पोखरेललाई उचालेर आफ्नो अभिष्ट पूरा हुने हुन्छ भन्ने कुरा नसोच्न पनि सुशीला कार्की र लुसिफरहरूलाई उनले चेतावनी दिए। विद्यादेवी भण्डारी र ईश्वर पोखरेलले केपी ओलीलाई गिरफ्तार गर्न उकासी रहेको समेत उनको आरोप छ। नेकपा एमाले फेरि पनि बहुमत ल्याएर सरकार बनाउँछ भन्ने कुरा नबिर्सन आग्रह गर्दै उनले फेरि पनि एमालेबाट केपी ओलीलाई बहुमतको प्रधानमन्त्री बनाएर देखाउन उनले दावी गरेका छन्। नेकपा एमालेको नीति नेता ठिक छन्, त्यसैले हामी घमण्ड होइन आत्मविश्वास भएको नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। केपी शर्मा ओलीलाई गिरफ्तार गराउन ईश्वर पोखरेल, विद्यादेवी भण्डारी नै सक्रिय भएका छन्। सफल हुन नदिने नेकपा एमालेकै नेता महेश बस्नेतले बताएका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले पार्टीको 11औं महाधिवेशनलाई निरङ्कुश, स्वेच्छाचारी र सिद्धान्तहीन नेतृत्वबाट मुक्त हुने ऐतिहासिक अवसरका रूपमा उपयोग गर्नुपर्ने सुझाव नेकपा एमालेलाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुक तथा ट्विटर मार्फत उनले केही दिन यता नेकपा एमालेका नेताले आफ्नो नाम नम्बर बारम्बार लिएको प्रसङ्ग उठाउँदै आफूले उठाएको प्रश्न र आवाजलाई तोडमोड गरी पार्टी छोडेको जस्तो भ्रम फैलाइएकोमा गम्भीर आपत्ति समेत जनाएका छन्। आफ्नो धारणा सार्वजनिक गर्दै नेता भीम रावलले नेकपा एमाले भित्र आफूलाई विधि, पद्धति, स्वाधीनता, स्वाभिमान र दृढताको प्रतीकका रूपमा प्रस्तुत गरिएको सुन्दा खुसी लागेको बताए। उनले 10औं महाधिवेशनको समयमा नै केपी शर्मा ओलीको निरङ्कुश र स्वेच्छाचारी शैली विरुद्ध आवाज उठाएको स्मरण गराउँदै अहिले धेरै नेताले सोही मुद्दा 11औं महाधिवेशनमा उठाउन थालेको उल्लेख गरेका छन्। उनका अनुसार पार्टीको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा र जनताको बहुदलीय जनवादका मूल्य मान्यतासँग मेल खाने पद्धति स्थापित गर्न आफू सदैव अडिग रहेको समेत विचारबाट त्रसित ओली पक्षले आफूलाई सङ्गठित व्यवस्थित ढङ्गले बाहिर धकेलेको समेत बताएका छन् र केपी शर्मा ओलीको निरङ्कुश नेतृत्वबाट मुक्त गर्ने अवसरका रूपमा भीम रावलले एमालेको 11औं महाधिवेशनलाई लिन आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको पेशी आज पनि स्थगित भएको छ।